हेलो साथीहरू सबैजनालाई गुड मर्निङ, नमस्कार। म चाहिँ खेम श्रेष्ठ। आज यसरी खसी बाख्रालाई यसरी मकैको खोस्टाहरू दिइरहेको छु अनि मकैहरू पनि छराएर दिइरहेको छु। अब पानी पर्न छाडिहाल्यो, पानी अहिलेसम्म पर्न सकेको छैन। आज असारको 23 गते पानी सानी पर्न छाडेपछि म चाहिँ यसरी खसी बाख्राको हेरविचार गर्न लागेको छु। तपाईहरुले पनि के गर्दै हुनुहुन्छ? अहिले खसी बाख्राको एकदमै मूल्य बढेको छ भन्छन्, त्यही भएर पनि त्यत्तिकै बस्नुभन्दा चाहिँ म चाहिँ यसरी खसी बाख्राको हेरविचार गरिरहेको छु। यिनीहरूलाई दाना पानी एकदमै मिलाएर दिइरहेको छु। यो चाहिँ आफ्नै घरमा भएको खसी हो, दुईवटा छन्। अहिले भर्खरै यसलाई खसी पारेको पनि त्यति धेरै भएको छैन, त्यस्तै एक महिना जति भयो होला। अहिले चाहिँ यसलाई बेच्न मिल्दैन, यो अलि सानै छ। अनि यस्तै खसीहरू अलिअलि भेला पार्दैछु। अहिले खसीको मूल्य एकदमै बढिरहेको छ अरे। काठमाडौँतिर त जताततै बर्ड फ्लू आएर कुखुराहरू पनि मार्ने क्रम जारी छ अरे, मरिरहेका छन् रे। त्यस्तो मासु खानु हुँदैन रे भन्ने कुरा गरिरहेका छन् काठमाडौँबाट साथीहरूले, चिने जानेका आफन्तहरूले। अनि तपाईँहरूको गाउँतिर पनि खसी भएदेखि पठाइदिनु है भनेर भन्नुहुन्छ। अनि म पनि एक दुईवटा खसी खोजिरहेको छु। अब 4-5 दिनपछि चाहिँ म पनि खसी खोज्नको लागि अन्त्य कतै जाँदैछु। तपाईँहरूलाई पनि चाहिन्छ भने भन्नुहोला, यदि मैले पनि खोज्न सकेँ भने तपाईँहरूलाई बेच्नेछु, मिलाएर नै दिनेछु। अहिले त फेरि काठमाडौँमा खसीको मासु पनि 1500 केजी भन्छन्, केजीको 1500 पर्छ अरे। अनि त्यति धेरै महँगो भएपछि गाउँमा पनि मान्छेले अब किन्न आउने मान्छेहरूले धेरै खसीलाई महँगो हाल्छन्। यहाँ गाउँमा नै अहिले अब हाम्रो गाउँतिर त केजीको 800 रुपियाँ छ, तर अहिले काठमाडौँबाट आउने मान्छेहरूले गाडी नै लिएर आउँछन्। ती मान्छेहरूले अहिले केजीको त्यस्तै 1000 रुपियाँ त यिनै दिएर लान्छन्। अनि हाम्रो गाउँघरतिरका मान्छेहरूलाई त्यति धेरै थाहा थिएन। अहिले काठमाडौँका मान्छेले अब त्यस्तै 34-35 हजारको खसीलाई अब 40-50 हजार हालेर लाने गरेको कारणले गर्दा अहिले खसी गाउँतिर पनि एकदमै महँगो हुन पुगेको छ। अनि इन्डियातिरबाट पनि खसी बाख्रा ल्याउन अहिले सरकारले दिएको छैन अरे भनेर भन्दै थिए। त्यही भएर पनि म पनि यसरी नै त्यत्तिकै फुर्सदको समयमा समयलाई खेर फाल्नुभन्दा खसी बाख्रालाई यसरी आफ्नै बारीतिर यसरी चराउने काम पनि गरिरहेको छु। अब यस्तै 4-5वटा 9-10वटा भेला पार्न पाइयो भने अलिकति पैसा आउँथ्यो कि भन्ने सोचिरहेको छु। ल गाउँघरतिर त यसरी छोडिदिँदा पनि हुन्छ। गाउँघरको दाना पानी यस्तै हो। अनि त्यति मात्रै नभएर यतातिर राँगो पनि एकदमै बिक्री हुन्छ। अनि बाख्राहरू पनि एकदमै बिक्री भइरहेको छ अहिले। यस्ता बुढा बाख्राहरूदेखि लिएर यस्ता मसिना सबै जस्तो सुकै बाख्राहरू पनि लैरहेका छन्। त्यो बाख्रा चाहिँ लगेर के गर्छन् कनी, त्यो पनि कतै खसीको मासु भनेर त बिक्री गरिरहेका छैनन् लाने मान्छेहरूले। त्यस्तो चाहिँ कसैले पनि गर्नु हुँदैन। खसीको मासु भनेर बाख्राको मासु चाहिँ बेच्न दिनु हुँदैन, त्यस्तालाई चाहिँ कारवाही गर्नुपर्छ है। मजाले यसरी मकैबारीमा खसीहरू छोडिदिएको छु। अनि साथीहरू हेर्नु, यतातिर सबै मकै पाकिसकेको छ, तर मकै पाके तापनि अहिले पानी पर्न सकेको छैन। आज असारको 23 गते, तर खेतीपाती भने गर्न पाइएको छैन। यी आली काट्न पनि त्यत्तिकै बाँकी छ। कतिपयले त आली काटिसक्नुभयो भने कतिपयले काट्नु भएको छैन। यी अहिले असारको आज 23 गते यस्तो घाम लागिरहेको छ। खेतीपाती कसैले पनि गर्न पाउनु भएको छैन। किसानहरू एकदमै चिन्तित हुनुहुन्छ। त्यही भएर पनि त्यत्तिकै बस्नुभन्दा म चाहिँ यसरी खसीको हेरविचार गरिरहेको छु। अनि उतातिरै अब राँगो पनि एउटा ल्याएर पाल्ने भन्ने कुरा सोचिरहेको छु। राँगो पनि एकदमै बिक्री हुन्छ। यी चाहिँ नखदी हुन्, तपाईँहरूले पनि यसरी ल्याएर पाल्न सक्नुहुन्छ। कतै डाँडातिर गएर कतै पसलतिर गएर गफिनुभन्दा पनि, फुस्रो कुरा गर्नुभन्दा पनि अहिले गफभन्दा पनि काम गरेर देखाउनु पर्ने हुन्छ यो समयमा।
सधैँभरि खसीको मूल्य यसरी नै बढ्छ भन्ने चाहिँ हुँदैन, तर अहिले इन्डियाबाट खसीहरू ल्याउन नदिएको कारणले गर्दा चाहिँ अहिले खसीको मूल्य बढेको हो भनेर पनि काठमाडौँमा बस्ने मान्छेहरूले भनिरहनु भएको छ। हामी जस्तो युवाहरूलाई कामको खाँचै छैन, गर्नेलाई जतासुकै छ, नगर्नेलाई कतै न कतै भने जस्तै यी राम्रोसँग खटेर काम गर्ने हो भने हामी देश विदेश पनि जानु पर्दैन, पैसा गाउँमै छ। अनि गाउँको हावापानी पनि एकदमै राम्रो हुन्छ। गाउँमै बसेर निरोगी भएर चाहिँ यसरी खसी बाख्रा पालन गर्ने हो भने फाइदा हुन्छ। गाउँमा जे बेचे पनि पैसा छ, कुखुरा पालन गरेर कुखुरा बेच्दा पनि पैसा छ। अब सहर बजारमा जस्तो त्यस्तो रोग गाउँतिर खासै आउँदैन यसरी। अनि मैले चाहिँ यतातिर कुखुरा पनि टन्नै पालेको छु, अस्तिको भिडियोमा पनि मैले तपाईँहरूलाई देखाएको थिएँ। अनि गाउँतिर अहिले तरकारीहरू खेती गरेर पनि मनग्गे पैसा कमाउन सकिन्छ। अहिले फर्सीको मसिना गट्टाहरू बेचेर अनि सागहरू बेचेर, इस्कुसको मुन्टा बेचेर अनि फर्सीहरूको मुन्टा बेचेर पनि मनग्गे पैसा कमाउन सकिन्छ। अनि अहिले गाउँमा धेरै मान्छेहरूले केरा खेती गर्नुभएको छ। केरा खेती गरेर पनि मनग्गे पैसा कमाउन सकिन्छ। अहिले एउटा केराको कोसाको मूल्य भनेको 10 रुपियाँमा ल्याएर 15 रुपियाँमा मजाले बिक्री गर्न सकिन्छ। बिक्री गरिरहेका पनि छन्, हामीले पनि गरेका छौँ र किनेर पनि खाएका छौँ। अहिले गर्न सक्ने मान्छेहरूलाई गाउँमा मनग्गे पैसा छ साथीहरू। अनि तपाईँहरूले पनि यसरी नै खसी बाख्रा पालेर मनग्गे आम्दानी गर्न सक्नुहुन्छ। अनि त्यति मात्रै नभएर अहिले तपाईँहरूले यो चिस्यान क्षेत्रतिर अलैँची खेती गरेर पनि मनग्गे पैसा कमाउन सक्नुहुन्छ। मैले पनि पोट धेरै नभए पनि 1-2 लाख रुपियाँ पैसा कमाएको थिएँ अलैँची खेती गरेर। अलैँची खेती गरेर त खासै भएन, अन्तैबाट ल्याएर चाहिँ अरूलाई फेरि बिक्री गर्दाखेरि मनग्गे फाइदा भएको थियो। अब गाउँतिर युवावर्गहरू त्यति धेरै छैनन्, अनि मान्छेहरूले टन्न अलैँची फलाएको हुन्छ। अनि त्यो कहाँ लगेर बिक्री गर्ने, के गर्ने अनि कसरी बिक्री गर्ने, के हो भन्ने कुराको बारेमा जानकारी नै हुँदैन। घरमा सबै बुढापाका मात्रै छन्। अब उनीहरूले अलैँची थुपारेर राखेको हुन्छ, किन्ने मान्छे नै आउँदैनन्। आए पनि बुढाबुढीको घरमा अलैँची त्यति छैन होला भनेर जाँदैनन्। अनि हामी जस्तो केटाहरूलाई, गाउँमा बस्ने केटाहरूलाई त थाहा हुन्छ। अनि हामीले गएर चाहिँ बजारमा कति मूल्य छ त्योभन्दा अलिक कममा किनेर हामीले मनग्गे फाइदामा बेच्न सकिन्छ। अनि फेरि हामी गाउँमा बस्ने केटाहरूलाई त कसको घरमा के छ भन्ने कुरा पनि राम्रैसँग थाहा हुन्छ। अनि अहिले खसी कसको घरमा पालेको छ, कसको घरमा पालेको खसी चाहिँ राम्रो हुन्छ भन्ने कुरा पनि हामीलाई थाहा हुन्छ। अनि त्यही भएको कारणले गर्दा अल्छी नमानिकन अलिकति पैसा खोजेर लगानी गरेर चाहिँ खसी बाख्रा किनेर चाहिँ काठमाडौँतिर पठाउने हो भने फाइदै फाइदा हुन्छ। तपाईँहरूले पनि यस्तै काम गर्नुहोला। अहिले काठमाडौँबाट धेरै मान्छेहरू आउनुभएको छ। मलाई पनि हिजो 2-3 जनाले भन्दै हुनुहुन्थ्यो, तपाईँलाई राम्रै मूल्य दिन्छौँ, केजीको 1000को दरले दिन्छौँ, खसी चाहिँ टन्नै खोज्नु भनेर भन्दै हुनुहुन्थ्यो। ल मैले पनि यसरी दुईवटा चाहिँ भेला पारेको छु। यो चाहिँ एकदमै सानो छ। अब केही दिनमा म 4-5वटा खसी खोजिरहेको छु। तपाईँलाई यदि भयो भने दिनेछु भन्दै आफ्नो छोटो भिडियो यहीँ बन्द गर्न चाहन्छु। हवस् त, धन्यवाद। मेरो भिडियो हेरेर तपाईँलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन पनि नभुल्नुहोला। अनि मेरो खेम श्रेष्ठ ब्लगलाई लाइक सब्सक्राइब पनि गरिदिनु होला भन्दै आफ्नो छोटो भिडियो यहीँ बन्द गर्न चाहन्छु। टाइगर ए।